कुनै पनि सूचना थिएन, हामी सोझै हिसाबले गयौँ। अलि चाहिँ नि जब चाहिँ नि हाम्रो त्यो लामपट्टामा चाहिँ नि हाम्रो खाना खाने, दिउँसोको खाना खाने कार्यक्रम थियो। दिउँसोको खाना खाने कार्यक्रम एउटा लामपट्टामा थियो। अनि त्यसपछि चाहिँ खाना खाएर त्यहाँबाट हिँडेर राति हामी रानीसेन बस्ने र अर्को दिन दिनभरि घुम्ने, फेरि पनि राति रानीसेन बस्ने भन्ने हाम्रो भ्रमण तालिकामा अनुसार थियो। त्यही अनुसार जब हामी तपाईँहरूले देखिहाल्नुभयो वडा सदस्यको घर माथिपट्टि खाना खाने ठाउँमा हामीले अलिकति त्यहाँनिर आएपछि अलिकति चाहिँ नि खासखुस खासखुस कुरा हिमाली गाउँपालिकाको र हामी जोइन्टली थियो, अलिकति माथि विवाद छ भन्ने खालको कुरा अलिअलि जानकारी भयो त्यहाँ आइसकेपछि। त्यसपछि हामी ग्रुप विभाजन भयो। अनि हामीलाई त्यतिखेरसम्म के लागेको थियो भने विवाद त हिमाली गाउँपालिकासँग पो हो त, हामीसँग किन विवाद होला भन्ने लागेको थियो र हामी ग्रुप छुट्यौँ। हामी तलै बस्यौँ, उहाँहरूलाई माथि जानुहोस् तपाईँहरू भनेर माथि पठायौँ होइन। अनि उहाँहरूले पनि माथि गएर हेरेर अनि खाना खाने पनि एकै ठाउँमा भन्ने हिसाबले दुइटाले हामी तलै बस्यौँ। हाम्रो ग्रुप, हाम्रो सबै धनगढी उपमहानगरपालिकाको ग्रुप तलै थियो। उहाँहरू माथि गएपछि एक्कासी त्यहाँ पिटपाट सुरु भएछ। घटना चाहिँ नि पुरानो घटना जुन वार्ड अध्यक्षले कब्जा लिएको, अरू घाइतेलाई कब्जा लिएको 3 गते रहेछ। 3 गतेदेखि उहाँहरूले बन्धक बनाएर पिट्न त मरणसार पिट्नु भएको रहेछ र त्यो मान्छेलाई बन्दी पनि बनाउनु भएको रहेछ। बन्दी बनाएर राखिसकेपछि अनि हाम्रो यता हिमाली गाउँपालिकाको अध्यक्ष दौडिँदै आउनुभयो। दौडिँदै आएपछि हामीले त्यहाँ असहज परिस्थिति भयो भन्ने कुरा प्रष्टै भइहाल्यो। अनि उहाँले चाहिँ नि हामीले पनि उहाँलाई के गर्यो, त्यतिखेरसम्म हामीलाई के थियो भने हिमाली गाउँपालिकासँगको मात्रै द्वन्द्व हो भनेर उहाँलाई छिटो जानुहोस् तपाईँ अगाडि बढ्नुहोस् भनेर उहाँलाई हामीले पनि अगाडि जानलाई प्रेरित गऱ्यौँ। त्यसको लगत्तै केही बेरपछि युवाहरू साथीहरू आउनुभयो दौड्दै त्यता माथिबाट। अनि उहाँहरूले चाहिँ त्यो पुल भत्काउन थाल्नुभयो, हामीलाई पनि अवरोध गर्नुभयो, लखेट्नुभयो भन्नुहोस् न एक किसिमले। पछि कब्जामा लिनु खोज्नुभयो। अनि हामी जसो तसो त्यहाँबाट भाग्यौँ। त्यो बेलामा दुईवटा साथीहरूको धेरैजनाको भनाइ, अब यति टाढा आइसक्यौँ, स्वाभाविक रूपमा यति टाढा हिँडेर दुःख पाएर अब 4 घन्टामा रानीसेन जुन लक्ष्य, त्यो लक्ष्य छुने बेलामा फर्किनु हुँदैन भन्ने थियो। तर हामी वास्तवमा हामीलाई यो सूचना भएको भए हामी जाँदै जान्थेनौँ। हामीलाई सूचनाको अभाव भयो, हामीलाई सूचना भएन। त्यहाँबाट हामी दौडादौड गरेर नि हामी पनि त्यहाँबाट ज्यान बचाएर फुत्क्यौँ भनौँ, फुत्क्यौँ, पुल भत्क्यो, आधा भत्काइसकेको थियो। हामीहरू चाहिँ त्यहाँबाट निक्ल्यौँ। निक्लेर दौड्दै गएको थियो त्यो तपाईँको गुम्बामा आयौँ। त्यो दिन राति गुम्बामा आइसकेपछि त्यहाँबाट प्रमुख जिल्ला अधिकारीज्यूसँग मैले कुरा गरेँ फोनमा। उहाँलाई पनि भने तपाईँले कमसेकम यहाँ 3 गते घटना घटिसकेको रहेछ, सबै कुरा थाहा पाउँदा थाहा पाउँदै हामीलाई किन पठाइदिनु भयो त, हामीलाई चाहिँ एउटा सूचना मात्रै दिएको भए ठिक हुन्थ्यो भनेर हामीले भन्यौँ। त्यहाँबाट गृह सचिवज्यूलाई पनि मैले फोन गरेँ। फोन गरेपछि उहाँलाई के भने त्यो घाइते मर्छ, एउटा चाहिँ त्यो वडा सदस्य सिकिस्त थिए भन्ने हामीले जानकारी पायौँ र कमसेकम उसको उद्धार गरिदिनुहोस्, हामी त तल आइहाल्यौँ भागेर। त्यो दिन हामी गुम्बामा थियौँ, आइसक्यो त त्यसलाई उद्धार गरिदिनुहोस् भनेर हामीले त्यति रिक्वेस्ट गऱ्यौँ। फोन पनि कट्यो, त्यहाँ कट्यो। त्यसपछि अलिकति कन्ट्रोभर्सी त्यहाँ के भयो भने अनि उहाँले फोन राखेको थियो, कल ब्याक गर्नुभएछ। उहाँले कल ब्याक गरिसकेपछि म त तल झरिसकेको थिएँ। पछि हाम्रो चाहिँ नि महेश बडु, हाम्रो यहीँबाट गएको हाम्रो स्टाफले उसले फोन उठाएछ। फोन उठाएपछि महेश बडुलाई के भन्नुभएछ भने हुम्लाको एरियामा तपाईँहरू किन जानु भन्ने कुरा हुम्लाको सिटिओ साहबले भन्नुभयो अरे भन्ने खालको गृह सचिवले भन्नुभयो भन्ने कुरा आयो। अनि हामीले हेर्ने त राष्ट्रिय नक्सा नै हो, राष्ट्रिय नक्सा हो, त्यसमा बाजुरा छ होइन। हामी कुनै हिसाबले त्यहाँ न त्यहाँ लडाइँ गर्नु गएको हो न त्यो विवाद छ भन्ने हामीलाई थाहा थियो, हामीलाई कुनै जानकारी थिएन। हामी विशुद्ध रूपमा के हो भने सुदूरपश्चिमको रानीसेन भन्ने ठाउँ छ जो अहिलेसम्म बाहिर त्यति राम्रोसँग आइपुगेको छैन। केही पत्रकार साथी, केही अभियन्ताहरू गएर त्यहाँ उठाइराख्नु भएको छ। त्यो कुरालाई हामी गएर अझ बल पुग्छ भने बल पुगाउँ होइन। अब हामी शुक्लाभाटा पनि जान सक्थ्यौँ, तर शुक्लाभाटा किन गएनौँ भने शुक्लाभाटा अब जान्छौँ बिस्तारै, हामी सबै ठाउँमा जाने हो अनि बझाङको अर्को बाटोमा पनि हामी जान्छौँ, सबै ठाउँ जाने। तर के भने पहिले आएकै छैन जुन चिज त्यसलाई ल्याउन त भन्ने चाहिँ एउटा प्रयासको कारण रानीसेन छनौटमा परेको हो होइन। जुन चिज अहिलेसम्म गुमनाम छ त्यो चिजलाई ल्याउन त भन्ने कुरा हामी गऱ्यौँ। अनि जहाँसम्म फेरि तपाईँ राम्रोसँग किन जानु, राम्रोसँग चिनिसक्यो भन्ने प्रश्न पनि आउला। राम्रोसँग यसकारण गयौँ कि आखिर बाजुरा जाँदाखेरि अछाम भएर जानुपर्ने, त्यो भएपछि हामी कमसेकम यो जिल्लाको चाहिँ नि मेन मेन डेस्टिनेसन गरेर नै जाउँ भनेर हामी त्यही भएर कर्णाली राजमार्ग प्रयोग गरेर हामी उताबाट पञ्चदेवल हुँदै भित्र छिर्यौँ। पञ्चदेवललाई कभर गर्दै हामी अगाडि बढेर गएको होइन। त्यस कारणले पहिलो कुरा त म सबै साथीहरू मार्फत के अनुरोध गर्न चाहन्छु तपाईँहरू मार्फत भने, यो सुदूरपश्चिम चिनाउन त यो एक महिना डेढ महिनामा चिनाउन कहाँ सकिएला र, धेरै कुरा छ चिनाउनु पर्ने होइन, धेरै कुरा उजागर गर्नु छ। त्यस कारणले कुरो के हो भने यो क्रमिक रूपमा चल्ने हो, रिले दौड जस्तो मैले भने हामीले त्यो ब्याटन चाहिँ दौडेर मै पुर्याउँला, त्यो अर्को रनरले त्यसलाई समातेर फेरि अर्कोलाई देला। त्यस कारण यो क्रमिक रूपमा चल्ने कुरा हो। त्यस कारणले रानीसेन विवाद छ भन्ने कुरा हामीलाई थाहा थिएन, यति मात्रै थाहा थियो कि सुन्दर ठाउँ छ र त्यो अहिलेसम्म जति चर्चा पाउनुपर्ने पाएको छैन, त्यसकारण जाउँ त्यसलाई चाहिँ पहिले गरौँ भन्ने कुरा हिसाबले गइयो। यहाँहरूलाई नत्र त्यस्तो रिस्क हुन्छ भन्ने थाहा भएको म आफै बिमारी मान्छे, म कसरी त्यहाँ पुगेको छु त्यो मलाई थाहा छ होइन, र कसरी फर्केको छु त्यो मलाई थाहा छ। तसर्थ त्यस्तो रिस्क लिएर जाने कुरै हुँदैन। हामीलाई कुनै पनि जानकारी भएन, प्रशासनले पनि हामीलाई कुनै जानकारी दिएन होइन। र त्यहाँ पुगिसकेपछि हेलिकप्टर आयो, हेलिकप्टर लग्यो, कसैले भन्यो केन्द्रले पठायो, तल आएर हामीले थाहा पायौँ कि त्यो अब यो कुरा सत्य तपाईँहरू जानकारी लिनु होला। सामुदायिक वनले पैसा तिरेर त्यो हेलिकप्टर ल्याएको भन्ने सुन्यौँ हामीले। त्यहाँको सामुदायिक वनले कागज गरेर हामीले चाहिँ नि यो मूल कुरा कस्तो देखियो भने त्यो लामपाटा भन्ने ठाउँमा पटक पटक हुम्लातिरबाट मान्छेहरू आउने, त्यहाँको मान्छेहरूलाई बस्ती नै सार्ने, सारा तिमीहरू भन्ने, कुटपिट गर्ने, अनि तिनीहरूको अन्नपातहरू लुटिदिने, त्यो पहिलेदेखि चलेको रहेछ। यो नयाँ रहन्छ। हामीले पनि आइसोलेटेड छ क्या त्यो एरिया, त्यहाँ कुनै राज्यको उपस्थिति छैन। म त यसरी एकदम भन्छु, बिल्कुल छैन राज्यको उपस्थिति। अनि एउटा चाहिँ नि त्यहाँको चाहिँ नि पोत बुझाउने, पोत बुझाइरहेछ कसले, बाजुराले उठाइरहेछ, सबै कुरा छ, नक्सामा छ, सबै कुरा छ। त्यहाँ निर्वाचन हुन्छ, निर्वाचन भएर चाहिँ वडा सदस्य भएको छ, जो कुटिएका छन् त्यो वडा सदस्य हो। सबै कुरा हुँदाखेरि अब कसरी भनिदिने कि त्यो एरिया चाहिँ होइन भने। सिर्फ के रहेछ भने त्यहाँ प्रशासनको उपस्थिति छैन, जसले गर्दाखेरि जो बलियो छ उसैले आफ्नो खालको शासन लगाएको देखियो। र हामीले एउटा कुरा कस्तो फिल गऱ्यौँ भने जैविक विविधताको हिसाबले पनि त्यो एकदमै राम्रो सम्भावना, वन्यजन्तुको हिसाबले पनि कुरै नगरौँ, यो कस्तुरी मृगदेखि लिएर भालुहरूको विशेष एरिया, माउरहरू पनि। अनि मलाई चाहिँ एउटा के सम्झना आयो भने अब यो ठ्याक्कै साल त म अहिले भन्न सक्दैन, अपिनम्बा क्षेत्र हुनुभन्दा अगाडि नै हो, सच हो जस्तो लाग्छ, अहिले धेरै भएर स्मरण छैन। किरण गुरुङ भन्ने वन मन्त्री हुनुहुन्थ्यो जुन बेला म उद्योग वाणिज्य सङ्घमा थिएँ, अध्यक्ष थिएँ। उहाँलाई हामीले एउटा ज्ञापन पत्र बुझाएको थियौँ त्यो बेला। त्यो बेला के ज्ञापन पत्र बुझाएको थियौँ भने अपिदेखि लिएर बाजुराको त्यो बाजुरा रानीसेन भन्ने थाहा थिएन है फेरि, बाजुरासम्म हाम्रो सिमानासम्म जसरी चाहिँ नि अन्नपूर्ण कन्जर्भेसन एरिया छ त्यस्तै एरिया घोषणा गरियोस् अथवा निकुञ्ज घोषणा गरियोस्, ताकि त्यहाँको जैव विविधता चाहिँ नि लाई संरक्षण पनि होस्, सम्वर्धन पनि होस् र भोलिको दिनमा गएर त्यसलाई एउटा टुरिज्मको चाहिँ डेस्टिनेसनको रूपमा पनि त्यो अगाडि बढोस् भन्ने अनुसार हामीले त्यो बेला हिसेला एमी पर्यटन मन्त्री हुनुहुन्थ्यो, अनि त्यसपछि किरण गुरुङ भन्ने त्यो बेला एमालेको तर्फबाट उहाँ वनमन्त्री हुनुहुन्थ्यो, उहाँलाई हामीले एउटा ज्ञापन पत्र पनि उद्योग वाणिज्य सङ्घ कैलालीको तर्फबाट बुझाएको थियो। यो कुरा मैले यहाँलाई जानकारी गराएँ। तर त्यहाँ गर्दाखेरि के भने त्यो कुनै हामीलाई कसैले भनेर होइन, हामीलाई एउटा फिलिङ मात्रै आएर के कहिलेकाहीँ भने ठ्याक्कै मिल्दो रहेछ। जब त्यहाँ आफै ससरी पुगियो त्यसपछि मलाई के भन्यो, हो हामी त बुद्धिमानै रहेछौँ क्या। त्यो बेला चाहिँ नि जानी नजानी हामीले त्यो अब त्यति ज्ञान भएर गरे त होइन, तर त्यो चाहिँ एकदम सही रहेछ जस्तो लाग्यो। र मलाई यो सबै कुरा गरिरहँदा कस्तो लाग्यो भने भोलिको दिनमा रानीसेनको विषयमा रानीसेन कसको हो के हो भन्ने कुरा त्यो आफ्नो ठाउँमा होला, विवाद पहिलेदेखि नै रहेछ। र यो विवादको कारणले गर्दाखेरि आम नागरिकले दुःख पाउनु हुँदैन, चाहे त्यो पर्यटक होस् चाहे त्यो स्थानीयवासी होस्, यसको निरूपण हुनुपर्छ र सबै नेपालीले जित्ने गरेर यसको समाधान खोजिनुपर्छ जस्तो लाग्छ। र त्यो भोलिको दिनमा नेपालकै नम्बर 1 गन्तव्य हुने सम्भावना हामीले पनि महसुस गरेका छौँ। र त्यो गर्नलाई के छ भने यो बाजुराको हो कि फलानु हो कि यो नेपालको हामीले बुझेको त्यति हो होइन। त्यस कारणले गर्दाखेरि त्यसलाई चाहिँ अब कसरी त्यसलाई आम नेपाली पहिलो अग्राधिकार त स्थानीयकै नै हुने भइहाल्यो, नेपालीले त्यसबाट फाइदा लिन सक्छ र विश्वलाई हामी आकर्षित कसरी गर्न सक्छौँ, त्यतिर सम्पूर्णले कलम चलाइदिनु हुन अनुरोध पनि गर्छु। धन्यवाद, नमस्कार। केही प्रश्न भए जवाब दिनुहोस्।
प्रशासनसँग खासमा यहाँको आफ्नो बाजुरालाई अथवा सुदूरपश्चिमलाई चिनाउनको लागि यहाँदेखि जानुभयो, अहिले प्रशासनसँग यहाँले के आग्रह गर्नुभएको छ, गृह प्रशासनलाई के खबर गर्नुभएको छ यो बारेमा अपडेट? तपाईँहरू पनि त लखेटिनु भयो नि, लखेटिए भन्नुहुन्छ, तपाईँको सुरक्षाको पनि ग्यारेन्टी थिएन त्यहाँ। एक हिसाबले भन्यो भने प्रशासन तपाईँसँग थिएन, सूचना दिएन, प्रहरी तपाईँसँग थियो तर प्रहरी पनि त्यति चुस्त दुरुस्त देखिएन, नत्र तपाईँहरू कसरी लखेटिनुहुन्थ्यो? गृह प्रशासनलाई के जानकारी दिनुभएको छ?
मैले भने नि यहाँलाई राज्यको उपस्थिति छैन भने र त्यो 3 गते न त्यहाँ टेलिफोन लाग्दो रहेछ न सम्पर्क, संसारबाट त्यो ऊ भनौँ न कटेको ठाउँ होइन, बाहिरी दुनियाँबाट कटेको, संसारबाट कटेको, सडकबाट कटेको होइन, जसले गर्दाखेरि के छ भने त्यहाँ त्यही भएर अहिलेसम्म त्यहाँको विकास र प्रचार पनि नभएको रहेछ। नत्र भने अहिलेसम्म केही न केही रूपमा यो द्वन्द्व पहिल्यैदेखि रहेछ। यसलाई अहिलेसम्म मलाई लाग्छ कि यो हामी गएर त्यसलाई उठाइदियौँ। अब एउटा बहसमा आयो कि रानीसेन कसको होइन, रानीसेन कसको भन्दा पनि त्यहाँ सुरक्षा प्रमुख हो होइन, सुरक्षा चाहिँ दिने चाहिँ नागरिकको हो। हामीले त सूचना पाएको हामी जान्थेनौँ, सूचना पाएको भए हामी त्यहाँ जाने कुरै थिएन, हामी लडाइँ गर्न जाने होइन। हामीले त नक्सा हेरेर सुदूरपश्चिममा पर्छ र केही पत्रकार साथी जस्तो म नामै लिन्छु, प्रकाशजी लगायत धेरैजना हुनुहुन्छ, केही अर्को एकजना साईजी हुनुहुन्छ, नरेश साई, अनिल साई लगायत धेरैजनाले त्यहाँको विषयमा हालिराख्नुहुन्थ्यो कि हामी पनि हेरिराख्थ्यौँ। अब त्यो कुरालाई म ठिक छ, हाम्रो उद्देश्य पनि त्यही हो नि, जो जो नागरिक त्यहाँको नलाग्नु भएको छ भन्ने होइन, लाग्नु भएको छ, त्यसैले बल पुग्छ कि भन्ने हिसाबले हामी मद्दत गर्न गएका हौँ होइन। तर त्यो हामीलाई त्यो विवादबारे कहीँ पनि कुनै जानकारी आएन। अब यहाँ अहिले मैले सुन्दैछु कि राष्ट्रिय स्तरको सरकारकै भनौँ नेपाल टेलिभिजनले एउटा रिपोर्टमा रानीसेन भनेर, रानीसेन बाजुरा भनेर बजाएको छ अरे, एउटामा हुम्लाको भनेर बजाएको छ भन्ने पनि आयो। अहिले हाम्रो साथीहरूले मलाई जानकारी भर्खर गराउनु भयो। भनेपछि यस्ता यस्ता कुराले गर्दाखेरि के छ भने अब त्यसमा के हो भने जुन संवाददाता गयो, सुदूरपश्चिमको संवाददाता गयो, उसले सुदूरपश्चिम देखाएर आयो होइन, जो कर्णालीको गयो उसले चाहिँ हुम्ला देखाएर आयो। त यो वास्तविक नक्सामा त सुदूरपश्चिमै देखिन्छ होइन। त्यसले गर्दाखेरि अब के छ भने हाम्रो एउटा मात्रै माग के हो भने अब यसको समाधान होस् कि समाधान होस् र आम पब्लिकलाई रानीसैनको सुन्दरता र त्यहाँको जैविक विविधतासँग एउटा चिन्ने, जान्ने, बुझ्ने मौका मिलोस्। त्यही हाम्रो चलन। जसरी हामी आधा बाटोमा फर्किँदै गर्दाखेरि धनगढीका 7जना बच्चाहरू गइरहेको थिए, उहाँहरूलाई पनि थाहा रहन्छ त्यस्तो विवाद छ भने। हामीले भने त्यहाँ नजानुहोस्, कुनै हालतमा हुँदैन जान भनेर एक किसिमले फोर्सली उहाँहरूलाई हामीले लिएर आयौँ। भर्खरको बच्चाहरू थिए, उनीहरू मान्न लाग्थेन, हामी जान्छौँ, हामीलाई के हुन्छ, हामी टुरिस्ट हौँ भन्दै थिए।
वाल्मीकिको केस
त्यो भने टुरिस्ट केही सुन्नेवाला छैन त्यस्तो भन्दा भनेर हामीले आफूसँग लिएर आयौँ। र नेती बगरमा आइसकेपछि हामीले उहाँको प्यारेन्ट्सहरूसँग कुरा गऱ्यौँ, छोडिदिउँ तपाईँको बच्चाहरूलाई, के गर्नु भन्नुहोस्। हामी नगर प्रमुखको हिसाबले हाम्रो टिमले के गर्यो भने उहाँहरूको सुरक्षा धनगढी उपमहानगरपालिका भइसकेको हुनाले हाम्रो दायित्व हो, हामीले बाटोमा त्यत्तिकै छोडिदियो भने गैर जिम्मेवारपन हुन्छ भन्ने हिसाबले हामीले प्यारेन्ट्सलाई खबर गऱ्यौँ। प्यारेन्ट्स नाइ नाइ सँगै ल्याइदिनुहोस् भनिसकेपछि हामीले उहाँहरूलाई हाम्रै टिमसँग सँगै ल्याएर हामी सँगै पुग्यौँ यहाँ। त तसर्थ के भनेपछि यो विवादको सुरुवात धेरै पहिलेदेखि भइरहेको रहेछ। त्यो घटना पनि 3 गते नै घटिसकेको रहेछ। 3 गतेदेखि कुटेर त्यो मान्छेलाई उनीहरूकै रासन पानी खाएर, उनीहरूको रासन पानी तेल चामल सारा लिएर मेस चलाएर बकाइदा त्यो गाउँको जति पनि रासन पानी थियो सबै लिएर मेस चलाएर बसेका रहेछ त्यहाँ। त्यत्रो घटना घट्दाखेरि हामी त 5 गते पुगिहाल्यौँ नि। भनेपछि त्यत्रो घटना घट्दाखेरि हामीलाई सूचनै भएन होइन। अनि पछि धेरै पत्र पत्रिकाले लेखे ड्रोन उडाएको कारणले त्यस्तो, त्यो होइन, त्यो गलत कुरा हो, म त्यसको खण्डन पनि गर्न चाहन्छु।
हो, त्यो कुरा आएको थियो।
र अर्को कुरा के हो भने ड्रोन हामीसँग मात्रै थिएन, अनि ड्रोन चाहिँ नि जिल्ला त्यहाँ हिमाली गाउँपालिकाको ड्रोन पनि थियो, केही पत्रकार साथीहरू पनि हुनुहुन्थ्यो हिमाली गाउँपालिकाबाट गएको, उहाँहरूसँग नै ड्रोन थियो। फेरि हामीसँग हामीले ड्रोन उडाएको कुनै अपराध होइन, किनभने हामी त त्यहाँको सुन्दरता क्याच गर्न गएको हो नि। त्यो त्यहाँको सुन्दरता, त्यहाँको जे चिज छ त्यसलाई दुनियाँलाई देखाउनलाई यो यस्तो छ भनेर देखाउन गएको। हामीले ड्रोन उडाए पनि त्यो कुनै अपराध गर्न गएको होइन। हामीलाई त भने नि प्रारम्भिक सूचना पनि थिएन। यदि प्रारम्भिक सूचना भइदिए भए हामी त जाँदै जान्थेनौँ, त ड्रोन उडाउने कुरै हुन्थेन।
त्यसैले समाचारमा ड्रोन उडाएको कारणले प्रहरीको चाहिँ उसलाई उद्धत गर्दै ड्रोन उडाएको कारणले उत्तेजित भएर घटना घट्यो। त्यो घटना होइन, त्यो घटनालाई डाइभर्ट गर्न खोजिएको घटना 3 गते घटिसकेको थियो र हामीले तल आएर चाहिँ नि त्यो मान्छेलाई अझ 2 दिन उपचार भएन भने त्यो मान्छे मर्छ भनेर गृह सचिवजीलाई हामीले आफ्नो उद्धारको कुरा गरेनौँ, हामीले त्यो घाइतेको उद्धारको कुरा गऱ्यौँ। नभए त हामी पनि घेरिएका थियौँ, हामी हाम्रो उद्धारको कुरा गर्थ्यौँ, हामीले हाम्रो उद्धारको कुरा गरेनौँ, त्यो उद्धारको कुरा गरेर फोन गऱ्यौँ। हस्, धन्यवाद।